दर्शकबिन सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र हरियाली अनलाइन टिभी युट्युब च्यानलबाट भने हामीलाई फेसबुक पेजबाट पनि निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन आजको बसाइमा पनि हामीले एकदमै दुःखद भिडियो लिएर उपस्थित भएको छु र यस चितवन जिल्लाको पदमपुरबाट चाहिँ एकजना दाई हराउनु भएको रहेछ। उहाँको श्रीमतीले फोन गरेर मेरो श्रीमान हराउनु भयो, हिजोबाट हराउनु भयो, खोजिदिनु पर्यो भनेर चाहिँ हामीलाई चाहिँ फोन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विशेष गरी अब उहाँ दाई चाहिँ कहिलेबाट हराउनु भयो, त्यसपछि उहाँको नाम चाहिँ के हो, कति वर्षको चाहिँ मानिस हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नको लागि उहाँकै श्रीमतीलाई चाहिँ फोन गर्दैछौँ। हामी फिल्डमा उत्रिन सकेनौँ, हामीले यहीँबाट स्टुडियोबाट नै उहाँलाई चाहिँ फोन सम्पर्क गर्दैछौँ। अब हामी उहाँलाई फोन गर्छौँ, त्यस पछाडि बुझ्नेछौँ डिटेल रूपमा। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। दर्शकबिन म फोन गर्दैछु उहाँको जुन हराउनु भएको अर्थात् बेपत्ता हुनुभएको दाईको चाहिँ श्रीमतीलाई।
हेलो।
दिदी नमस्ते। हजुर
हजुर, भन्नु त।
हजुर, तपाईँको नाम के हो दिदी?
नाम श्याम श्रेष्ठ।
के श्रेष्ठ भन्नुभयो?
श्याम श्रेष्ठ।
अलि बुझिएन।
ए श्याम श्रेष्ठ मेरो भन्नुभयो कि श्रीमानको?
होइन, तपाईँको नाम चाहिँ?
ए मेरो नाम चेतमाया श्रेष्ठ।
ए चेतमाया श्रेष्ठ भन्नुभयो।
हजुर, चेतमाया।
ए हजुर, अनि तपाईँको श्रीमान हराउनु भयो भनेर हामीलाई फोन गर्नु भएको थियो। कहाँबाट हराउनु भयो, तपाईँको श्रीमानको नाम के हो, डिटेल रूपमा भनिदिनुहोस् त दिदी, कहिले हराउनु भयो?
24 गते 9:30 बजे हराएको।
ए भनेपछि यही मङ्सिरको 24 गते बिहानको 9:30 बजे है।
हजुर।
तपाईँको श्रीमानको नाम चाहिँ?
श्याम श्रेष्ठ।
श्याम श्रेष्ठ भन्नुभयो।
हजुर।
ए कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमान?
45 वर्ष।
45 वर्षको हुनुहुन्छ। अनि कुन ठाउँबाट हराएको दिदी? तपाईँको घर चाहिँ चितवन कुन ठाउँ हो?
मेरो घर पदमपुर कालिका-३ नम्बर वार्ड,
ए चितवनको कालिका-३ नम्बर वडा पदमपुर भन्ने ठाउँ है।
शान्ति टोल।
ए शान्ति टोल। अनि 24 गते बिहान 9:30 बजे चाहिँ हराउनु भएको रहेछ। कुन ठाउँबाट हराउनु भएको नि तपाईँको श्रीमान?
यो घरबाट म क्लब चोक जान्छु भन्नुभएको थियो होइन,
हजुर
त्यहाँ म ब्याङ्कमा पनि जानु छ, के अरे म क्लब चोकमा सानो सानो काम छ भनेर भने। मैले भने 10 बजे नभई ब्याङ्क खुल्दैन, अहिले किन जानु पर्यो भनेर भन्दाखेरि मेरो क्लब चोकमा काम छ, म के अरे काम गरेर त्यहाँ ब्याङ्कमा गएर आउँछु भन्नुभयो। त्यहाँ मैले त्यसो भए बसुलाई ढेके नुन लिएर आउनु है 5 किलो भनेर भने, ल भनेर निस्केर जानुभएको।
हजुर हजुर
9 बजे फोन गरेर 8:30 बजे निस्केर गएको, 9 बजे फोन गर्दाखेरि खाना खान आउनु भन्नुभएको। के अरे कति फोन गर्छ कि फोन कति गरेको भनेर भन्यो, कति गरेको र एकपल्ट गरेको त हो नि फोन भनेर मैले भनिदियो।
हजुर हजुर।
मैले भन्दाखेरि त्यहाँबाट ल ल छिटो आउनु खाना खानु भने, त्यहाँबाट ल ल भने 9:30 बजे मोबाइल स्विच अफ भयो।
ए भनेपछि 9:30 बजेबाट मोबाइल अफ हो, त्यस पछाडि फोनै लागेन है?
फोनै लागेन, अझै पनि फोनै लागेको छैन।
ए अनि केमा जानुभएको थियो त्यहाँबाट के अरे क्लब चोकसम्म चाहिँ?
उतैसम्म बाइकमै गएको, घरमा
बाइकमा? हजुर।
आफ्नै बाइकमा गएको।
ए आफ्नै बाइकमा जानुभएको छ?
हजुर।
ए भनेपछि मान्छे नि पत्ता लागेको छैन, बाइक पनि पत्ता लागेको छैन होइन त?
केही पनि पत्ता लागेको छैन।
ए अनि के उहाँ तपाईँको श्रीमान योभन्दा अगाडि पनि त्यस्तो के अरे कतै गएर बस्ने, 2-4 दिन गएर बस्ने अर्थात् चाहिँ केही त्यस्तो बिरामीले चाहिँ बेहोस हुने त्यस्तो खालको केही समस्या थियो र दिदी?
त्यसो किन भाइ, के अरे काममा गएको हो होइन, पहिला वीरगन्ज काममा गयो, वीरगन्ज काममा गएर 12-13 दिनमा घर आइयो। घर आएर एक दिन बसेर अब मलाई त्यो रिटर्न गरे भनेर बेसी सर जानुभयो।
हजुर
बेसी सर गएर के अरे 12-13 दिनमा घर आइयो।
हजुर
घर आयो, अब म भोलि बस्छु, पर्सि मान्छे लिएर जान्छु, पर्सि मान्छे लिएर गएर भन्ने जान्छु भनेर यहाँ मान्छेहरू सबै खोज्यो। मान्छे खोजेर के अरे त्यो उसको लेबरहरूको पैसा तिर्नु भनेर आएको रहेछ।
हजुर हजुर।
यहाँको मान्छेहरू जान्छु भनेर सबै रेडी भएको, ऊ क्लब चोक गएको मान्छे अब गएको गएकै भयो। यता मान्छेले आएर खोइ त काममा जाने मान्छे कहाँ गयो त, किन नआएको भन्दाखेरि मोबाइल स्विच अफ भयो। मैले त मोबाइल स्विच अफ भएको आउँछ होला नि भन्दै बस्दै गरेँ। 24 गते चाहिँ 25 गते पुलिसलाई रिपोर्ट गऱ्यो गएर।
हजुर हजुर हजुर
त्यहाँ रिपोर्ट गरेपछि त्यहाँ मलाई एउटा नम्बरबाट फोन आयो राति 2 बजे।
हजुर।
पुलिसलाई नम्बर दिएको, त्यो नम्बर चाहिँ यहीँ गाउँको, हाम्रै गाउँको परिछ।
ए हजुर।
त्यस्तो भागेर हिँड्ने यता त्यता चाहिँ अहिले छैन। पहिल्यै चाहिँ थियो, अहिले भन्दा कति 19 वर्ष अगाडि, के अरे 17 वर्ष अगाडि चाहिँ भागेर गएको थिएँ एकपल्ट। त्यहाँबाट चाहिँ अह गएको थिइनँ, अहिले चाहिँ विपत्तै भयो कि।
ए हजुर। अनि अघि भन्नुभएको थियो नि रातिको 2 बजे फोन आएको भनेर, त्यो कसलाई आयो, कसको मोबाइलमा आयो, कसले गर्यो?
ए त्यो चाहिँ गाउँकै भान्जा पर्ने हो भाइ।
ए भान्जा पर्नेले चाहिँ के राति तपाईँलाई फोन गर्नुभएको कि के भन्नुभयो?
के अरे फोन गर्यो, फोन गर्दाखेरि के अरे फोन उठायो, मैले फोन उठायो, बोलिनँ, उनीहरू कोही पनि बोलिनँ। त्यहाँबाट मैले पुलिसलाई फोन गरेर 2 बजे नै फोन गरेर मैले पुलिसलाई भनेँ, यहाँ के अरे मैले फोन उठाउँथेँ, उठाउन पुलिसले भनेर फोन गरेको, फोन उठायो।
ए
त्यहाँबाट सर मलाई यस्तो यस्तो नम्बरबाट फोन आयो, के अरे तपाईँहरूले फोन गर्नु न, के अरे इन्डिया पोस्टलाई आज 3 दिन पो भइसक्यो, इन्डिया पोस्ट हेर्ने झन् गाह्रो हुन्छ, अलिक छिटो गरिदिनु है सर भने। ल ल भने। त्यहाँ फेरि मैले बिहान नि फोन गरेँ, सर यो नम्बर त के अरे गाउँको मान्छेको पो रहेछ, मलाई फोन गरेर म रामलाल हो, रामलाल भनेर भन्यो,
हजुर।
म विदेशको रामलाल हो भनेपछि त्यहाँबाट म त्यति उयो गरेपछि होइन रहेछ सर भनेर भनिदिएँ मैले।
ए ए ए अनि तपाईँको श्रीमानलाई अहिलेसम्म जुन मोबाइल अफ भइसके पछाडि फोन तपाईँले ट्राई गरिराख्नु भएको छ तर फोन लाग्दैन होइन त?
लागेन, मैले अहिले पनि गरेँ हो, मैले के अरे 200-300 चोटिभन्दा बढी हानिसक्यो, फोनै लाग्दैन।
ए अनि पुलिस प्रशासनमा तपाईँहरू जानुभयो, त्यहाँ निवेदन दिनुभएको छ, त्यहाँबाट के भन्नुभएको छ त? अनि त्यस पछाडि अहिले पछिल्लो समयमा अपडेट केही भएको छ कि आएको छ कि आएन पुलिस प्रशासनबाट?
अहिले आएन सर। मैले बाबु मैले बिहान बुझ्दाखेरि यहाँ के अरे उमा दूरसञ्चारबाट त्यो के अरे के हेर्ने रे यो लोकेसन हेर्नुलाई 10 बजे मात्रै अफिस खुल्छ दिदी, के अरे 10 बजे लोकेसन के अरे अफिस खोलेपछि बल्ल लोकेसन हेर्नु मिल्छ, अहिलेसम्म हेरे छैन भनेर भन्नुभयो।
ए ल। अनि त्यस पछाडि तपाईँको श्रीमानले नि योभन्दा अगाडि समय, मतलब हराउनुभन्दा अगाडि समयमा चाहिँ के काम गर्नुहुन्थ्यो? अनि कस्तो के अरे साथीहरूलाई चाहिँ मान्छे खोजेर चाहिँ त्यहाँ काममा जान लाग्नु भएको थियो भनेर भन्नुभएको थियो, के ठेकापट्टा काम गर्नुहुन्थ्यो?
ठेकापट्टा गर्नुहुन्थ्यो सर, के ठेकापट्टा भन्दा नि यसो मिस्त्री काम गर्ने हो।
ए हजुर
मिस्त्री काम गरेर गर्नु पहिला पहिला त जान्थेन, यहीँ केराबारी नजिक नजिकै केराबारीमा काम गर्थ्यो।
हजुर
त्यहाँबाट अहिले लागेर म चाँडै जान्छु भनेर वीरगन्ज गयो, उता बेसी सहर गयो।
हजुर।
त्यहाँभन्दा अगाडि चाहिँ गाउँघरमै गर्थ्यो काम।
ए अनि त्यो जुन ठाउँमा गएर चाहिँ मोबाइल अफ भयो, जुन ठाउँको ब्याङ्कमा चाहिँ जान्छु भनेर जानुभएको थियो, त्यो ठाउँमा गएर त्यो आसपास तपाईँहरूले बुझ्नुभयो त? त्यहाँका मान्छेहरूसँग यता के अरे हाम्रो मान्छे आएको थियो, यस्तो खालको मान्छे देख्नु भएको छ त भने तपाईँहरूले बुझ्नुभयो त त्यो वरिपरि त्यो जुन बेपत्ता भएको ठाउँबाट?
बाबु मैले सबै बुझिसकेँ, मैले गाउँघरतिर यता बजारको त्यही ईशानभित्र आफ्नो आफन्तमा सबै बुझिसकेँ, कहीँ पनि गएको छैन।
ए ए अनि तपाईँको श्रीमानले घरबाट निस्किँदाखेरि कस्तो खालको कपडा लाएर निस्किनु भएको थियो? अब हामीले हुन त तपाईँको श्रीमानको फोटो भिडियोको साइडमा पनि राख्छौँ, त्यस पछाडि मान्छेले देख्नुभयो भने पक्कै पनि सम्पर्क गर्नुहुन्छ, तपाईँहरूको नम्बर पनि हामी राखिदिन्छौँ भिडियोमा होइन?
हजुर।
अब अलिकति मान्छेहरूलाई त्यहाँ देख्ने बित्तिकै ए त्यही फलानु मान्छे रहेछ भनेर चिन्नको लागि चाहिँ त्यो कस्तो खालको लुगा लाएर जानुभएको थियो तपाईँको श्रीमानले? त्यस पछाडि चाहिँ कस्तो वर्णको हुनुहुन्थ्यो, त्यो अलिकति डिटेल रूपमा भनिदिनुहोस् न दिदी।
लुगामा के अरे जिन्सको निलो प्यान्ट लगाएको छ,
हजुर।
के अरे माथिबाट लेदरको ज्याकेट लगाएको कालो।
ए जिन्सको प्यान्ट र लेदरको ज्याकेट लाउनु भएको छ कालो कलरको, त्यस पछाडि भित्र सर्टहरू टोपीहरू के लाउनु भएको थियो?
ढाका टोपी लाएको छ, के अरे सर्ट लाएको छ, कोठे कोठे परेको सर्ट लाएको छ, लेदर ज्याकेटभित्र।
हजुर
के अरे टोपी ढाका टोपी लाएको, देब्रेपट्टि हो कि के हो, देब्रेपट्टि दाहिनेपट्टि कानमा त्यो चाँदीको मुन्द्रो लाएको।
हजुर। ए हजुर, सुनेको छु।
सुन्नुभयो?
अनि चप्पल लाउनु भएको छ कि जुत्ता लाउनु भएको छ त?
सुनिनँ भाइ मैले त।
चप्पल लाउनु भएको छ कि जुत्ता लाउनु भएको थियो तपाईँको श्रीमानले?
ए चप्पल लाखा भाइ, चप्पल त्यो टेर्र गरेर बस्ने चप्पल लाखा।
ए ल हुन्छ दिदी, अब हामी अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ अब तपाईँको श्रीमानलाई कतै कतै टाढा गएर अरू मान्छेले देख्नु भएको छ भने अब तपाईँले चाहिँ के भन्नुहुन्छ त अन्तिममा?
मैले बुझिनँ।
तपाईँको श्रीमानलाई अन्त कतै गएर बस्नु भएको छ भने अरू त्यहाँ हाम्रो भिडियो चाहिँ त्यहाँको मान्छेले हेर्नु भएको छ भने उहाँले देख्दा पनि कुनैले त चिन्नुहुन्न नि त।
हजुर।
अनि त्यस्तो अवस्थामा हुनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ भनेर भनेको के?
अब यतातिर अब के भन्नु, अब सबैजना भन्छ के अरे अब यो श्रीमती लिएर अर्को कान्छी लिएर गएको हो कि भने कोहीले चाहिँ होइन के अरे त्यसलाई त लान्न, त्यो मान्छे एउटा केटी मान्छे नै हराएको कि हराउनु चाहिँ
कस्तो रे
केटी मान्छे नै हराएको, हराउनु चाहिँ यहीँबाट त्यही दिनै 9 बजेदेखि हराएको अर्को मान्छे पनि।
हो र तपाईँहरूको छिमेकमा अर्को छोरी मान्छे महिला मान्छे नै हराछ?
महिला मान्छे नै हराएको हराउनु चाहिँ।
ए कस्तो विवाह भएकै हो कि भर्खरको हो कि कस्तो हो?
त्यो विवाह भएको मान्छे हो भाइ।
भनेपछि के उमेर मिल्दोजुल्दो नै हो?
हजुर।
उमेर चाहिँ तपाईँको दाइ जस्तै हो कि अलिकति सानो उमेरको हो कि कस्तो खालको हो महिला चाहिँ?
म 30 वर्ष भने चाहिँ गरे।
ए अनि भनेपछि तपाईँले त्यही त त्यता त्यस्तो भए रहेछ, एउटा महिला पनि हराउनु, तपाईँको श्रीमान पनि हराउनु, तपाईँले त्यता के अरे केटी लिएर भाग्यो कि भन्ने खालको शङ्का पनि गर्नु भएको छ हो तपाईँहरू र त्यहाँ अरू छिमेकीहरूले पनि?
मैले त भाइ त्यसो बोलेर हिँड्ने कि यता त्यता मैले केही पनि गरिनँ, मैले केही शङ्का पनि गरिनँ। हराएको एउटा हराएर निस्क्यो, एकैचोटि निस्केर मोबाइल दुइटैको स्विच अफ भएको अनुसारले चाहिँ गाउँलेले जम्मा छिमेकीहरूले सबैले गेस गरे।
हजुर।
के अरे मलाई चाहिँ त्यस्तो एउटा कुराले त है मोबाइल स्विच अफ भएको अनुसारले त अब गेस त गर्नै पर्यो।
ल हुन्छ दिदी, अब हुन्छ, हामी यो तपाईँको श्रीमानको चाहिँ भिडियो हामीले हाम्रो मिडियाबाट चाहिँ अपलोड गर्छौँ।
त्योभन्दा त
अन्तिममा तपाईँको श्रीमानलाई यदि श्रीमानले अर्थात् चाहिँ श्रीमानको आफ्नो आफन्तले हेर्दै हुनुहुन्छ भने के सन्देश छोड्न चाहनुहुन्छ अन्तिममा?
अलि नेट अलि ऊ भएछ भाइ, अलिक क्यार क्यार आयो, बुझिनँ।
ए आवाज सुन्नु भएको छैन? अहिले सुन्नुभयो?
अहिले सुने भन्नु त।
ए त्यही त, अन्तिममा तपाईँको श्रीमान र तपाईँको श्रीमानको आफ्नो आफन्तजनहरूले यदि हाम्रो यो भिडियो तपाईँ र हाम्रो कुरालाई सुन्दै हुनुहुन्छ भने उहाँलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ भनेर सोधेको।
ए अब खै भाइ, अब कस्तो के अरे उ गर्छ के गर्छ केही थाहा भएन मलाई।
अलि ठुलो स्वरले बोलिदिनु न है, तपाईँको आवाज यहाँ रेकर्ड भएको छ, अलि सुनिँदैन क्या फेरि।
ए खै भाइ के गर्छ कसो गर्छ मलाई केही थाहा भएन।
होइन के अरे कता अब जता हुनुहुन्छ जुन अवस्था हुनुहुन्छ तपाईँ घर फर्केर आउनु, हामी चाहिँ तपाईँको पर्खाइमा तपाईँलाई खोज्दैछौँ भनेर भन्नुहुन्छ होइन?
त्यही भन्छु अब।
ल हुन्छ दिदी, अब हामीले त्यो तपाईँको आवाज र तपाईँको श्रीमानको फोटोसहित हामी चाहिँ मिडियामा हाल्छौँ है। अब त्यसपछि थप अपडेट के कस्तो आउँछ त्यता भनौँ न, यो दाईको यो भिडियोलाई हेरिसके पछाडि चाहिँ चिन्ने मान्छेले चाहिँ ल यता छन् भनेर खबर गर्यो भने पक्कै पनि तपाईँहरूको नम्बर पनि हामी राखिदिन्छौँ, तपाईँलाई पनि फोन गर्नुहुन्छ, अर्थात् हामीलाई सम्पर्क गर्यो भने हामी पनि तपाईँलाई चाहिँ थप अपडेटहरू दिँदै गर्छौँ है त।
ए हुन्छ हुन्छ भाइ। के अरे भाइ, बाइकको नम्बर के अरे हाल्दा चाहिँ कस्तो हुन्छ होला?
दाईको नम्बर त अब फोन लाग्दैन भन्नुभएको छ, त दाईको नम्बर पनि हामी अपलोड गर्छौँ, तपाईँहरूको नम्बर पनि अपडेट गर्छौँ नि है।
होइन, बाइकको नम्बर चाहिँ।
ए मोटरसाइकल भनेको?
हजुर।
ए हजुर, अनि के तपाईँलाई थाहा छ मोटरसाइकल नम्बर दाईले चलाउनु भएको?
बाइक नम्बर के अरे लु 8 प नम्बर।
लु भन्नुभयो?
लु 8।
हजुर, लु 8 6।
प।
ए लु 8 प
8979।
8979 होइन त?
लु 8 प 89 79 होइन त?
हजुर।
ए अनि बाइक चाहिँ कस्तो कलरको छ दिदी?
बाइक कालो कलरको छ।
कालो कलरको। कुन बाइक हो थाहा छ?
त्यो त थाहा भएन।
ए ल, बाइकको फोटो पनि छ भने पनि हामीलाई
बिल बुक नै लानु भएको छ, के अरे उता त्यो फेल थियो बिल बुकको, त्यो अब के गर्यो फेल छ। नागरिकता
ए हजुर,
पनि लानु भएको, के अरे यहाँ सबै थोक बोकेर जानु भएको छ।
ए ए ए अनि त्यो तपाईँको श्रीमानको मोटरसाइकलको फोटो पनि छ भने फोटो पनि हामीलाई उपलब्ध गराउनु होला है त।
ए फोटो छैन नि भाइ मसँग, मैले अब यस्तो हुन्छ भने थाहै भएन है फोटो राख्नलाई।
ए ल हुन्छ दिदी, त्यसो भए हुन्छ हुन्छ। अब थप अपडेट के के हुन्छ हामी अब तपाईँहरूसँग नै बुझ्दै गर्छौँ है, छुटौँ।
हस् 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 भाइ।
ल हुन्छ, हस् हस् दिदी, हस् नमस्कार। दर्शकबिन, हामीले भर्खरै कुराकानी गऱ्यौँ जुन पीडित चेतमाया श्रेष्ठ को हराउनु भएको श्रीमान चाहिँ श्याम श्रेष्ठ भन्नुभएको छ उहाँले चाहिँ, र हामीले उहाँसँग डिटेली रूपमा कुराकानी गरेका छौँ, फोन संवाद गरेका छौँ। विशेष गरी चाहिँ बिहानको समयमा 9:30 बजेबाट चाहिँ बेपत्ता हुनुभएको भन्ने कुरा चाहिँ उहाँले चाहिँ खुलाउनु भएको छ र उहाँले चाहिँ हराउनु भएको मान्छेले चाहिँ कस्तो खालको कपडा लाउनु भएको थियो भन्ने कुराहरू सबै डिटेल रूपमा चाहिँ उहाँले नै भन्नुभएको छ। र पक्कै पनि यहाँले चाहिँ यदि यो जुन हराउनु भएको दाईको फोटो हामीले भिडियोको साइडमा देखाइरहेका छौँ र उहाँलाई यदि यहाँले चिन्नुहुन्छ भने पक्कै पनि यहाँले चाहिँ खबर गरिदिनु होला। उहाँको पीडित जुन चाहिँ हराउनु भएको दाईको पीडित श्रीमतीको नम्बर पनि हामीले चाहिँ स्क्रिनमा राखेका छौँ। र यदि यहाँले चिन्नुहुन्न भने पक्कै पनि यहाँले यो भिडियो हाम्रो भिडियोलाई चाहिँ निहाल्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सेयर गरेर सेयर गरिदिनु होला, किनकि यो हराइरहेको दाईलाई चाहिँ भेटाउनको लागि तपाईँहरूको एक सेयरले पनि धेरै नै सपोर्ट हुनेछ। र पीडित परिवारहरू एकदमै चिन्ताजनक हुनुहुन्छ, एकदमै आज 2 दिन भइसकेको छ, कहाँ जानु भएको छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू उहाँहरू चाहिँ एकदमै तनावग्रस्त हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी मिलेर चाहिँ उहाँहरूको आफ्नो मान्छेलाई भेटाउनको लागि चाहिँ सहयोग गर्नुपर्छ। र हामीले यो भिडियो बनाएका छौँ, तपाईँहरूले चाहिँ सेयर गरेर अरू व्यक्तिहरूमाझ पनि पुर्याइदिनु होला भन्दै आजको बसाइबाट भने यहाँहरूमाझ हामी छुट्टिन्छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै धेरै सेयर गरेर चाहिँ साथ दिनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।